हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
फ्यानमा के भने झुन्डिएको, झुन्डिँदाको अवस्थामा के भने एउटा खुट्टो के भनेदेखि बाहिर रहेको तर एउटा खुट्टो भनेदेखि पलङमा टेकिरहेको अवस्था भएको, शरीरमा घाउचोट भएको।
रवि लामिछानेले पनि त्यसको एभिडेन्स कलेक्सन गरेको भन्ने कुरा कता कता सुनेको छु। त्यो 2 करोडको मामिला के हो?
त्यो भिडियोमा चाहिँ शालिग्राम पुडासैनीले आफूले के भने रुँदै मलाई के भनेदेखि यो मार्नको लागि बाध्य बनाउने रवि लामिछाने अनि एकजना महिला र अरू के अरे दुईजना समेतले के भनेदेखि मर्नको लागि मलाई बाध्य बनाएका हुन्।
5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना कैद प्रष्ट गरेको छ।
आत्महत्या गर्ने के भनेदेखि जुन मान्छेले हुन्छ त्यसले के भने प्रायःसो सुसाइड नोट लेख्छ। सुसाइड नोट पनि यस्तो ठाउँमा राख्छ उसले, भइसक्यो त्यो परिवारले सहज तरिकाले भेटुन् भनेर उसले राख्छ।
एडिट नगरिएको भिडियो त छँदैछ। उहाँले भने जस्तो त्यो फर्स्ट ह्यान्ड भिडियो त प्रशासन प्रहरीले प्राप्त गर्नुपर्ने हो, तर कसरी मिडियाको हातमा पुग्यो?
जति बेला हत्या हो कि आत्महत्या हो भनेर डिबेट भइरहेको बेलामा भिडियो सार्वजनिक गरेर आत्महत्यै गरेको हो भन्ने कुरा पुष्टि गर्न खोजिएको छ। यदि प्रहरीले दिएको भने प्रहरी पनि त्यसमा लागेको छ।
स्वयं यो घटना हत्या कि आत्महत्या भन्ने पुष्टि नै भएको छैन।
हाम्रो पहिला शारीरिक सम्बन्ध हुन्थ्यो, त्यसलाई नै लिएर अहिले केही आफ्नै मान्छेहरूसँग मिलेर, उहाँले आफ्नै मान्छे भन्नुभएको छ, आफ्नै मान्छेहरूसँग मिलेर चाहिँ मलाई बलात्कारको केस लगाउन आँटे।
यो भिडियोमा जुन भेस्ट लगाएर उहाँ बोल्नु भएको छ नि, उहाँले आत्महत्या गर्दा पङ्खामा पासो लाएर डोरी लाएर झुन्डिँदाखेरि एकदम सर्टमा देखिनु भएको छ। त्यो कसरी सम्भव हो? अनि त्यहाँ कता कता कुनै मान्छेको हात जस्तो पनि देखिएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
खासमा अब के हुन्छ?
अब यो अहिले यो जुन शालिग्राम पुडासैनीवाला के भनेदेखि जुन प्रकरण काण्ड छ, यो काण्ड के भनेदेखि नयाँ नयाँ रहस्यको के भने पर्दाफास के भने अहिले के भने हुँदै गएको छ। त्यो चाहिँ खास गरेर के हो भने उहाँकै के भनेदेखि आफन्तन परिवारजनहरूले पनि यसरी फ्यानमा के भने झुन्डिएको, झुन्डिँदाको अवस्थामा के भने एउटा खुट्टो के भनेदेखि बाहिर रहेको तर एउटा खुट्टो भनेदेखि पलङमा टेकिरहेको अवस्था भएको, शरीरमा घाउचोट भएको हुनाले कसैले यसलाई के भने मारेर झुन्ड्याएको के भने हुनसक्छ। त्यसमा के भने होटलका के भनेदेखि मालिकदेखि लिएर त्यहाँ कर्मचारी कुनै संलग्नता छ भन्ने शङ्का के भने गरेका थिए। तर त्यो शङ्का गरिरहेको अवस्थामा त्यो हत्या हो कि आत्महत्या हो भन्ने विवाद चलिरहेको बेलामा अप्रत्याशित रूपमा एउटा के भनेदेखि भिडियो सार्वजनिक भयो। त्यो भिडियोमा चाहिँ शालिग्राम पुडासैनीले आफूले के भने रुँदै मलाई के भनेदेखि यो मार्नको लागि बाध्य बनाउने रवि लामिछाने अनि एकजना महिला र अरू के अरे दुईजना समेतले के भनेदेखि मर्नको लागि मलाई बाध्य बनाएका हुन् भन्ने त्यो के भनेदेखि भिडियो के भने सार्वजनिक भइसकेपछि अब विवादले के भने अब नयाँ रूप के भने लिएको छ। अब कुरा के आएको छ त भन्दाखेरि पहिलो कुरो त शालिग्राम पुडासैनीको मृत्यु कसरी भएको एउटा प्रश्नको समाधान गर्नुपर्नेछ अनुसन्धानको क्रममा। दोस्रो भनेको यदि के भने उनको आफै झुन्डिएर के भनेदेखि मृत्यु भएको होइन भने त्यो जुन भिडियो बनाइयो त्यो भिडियो बनाउनको लागि को को संलग्न रहेका थिए अथवा उसलाई मारेर झुन्डाउन को को संलग्नता भएका थिए, ती कुरा के भनेदेखि आउन के भनेदेखि जरुरी अहिले भएको छ। दोस्रो प्रश्न। अब यसले अरू शङ्का उपशङ्का उब्जाउनुको पछाडिको कारण के पनि छ भने त्यति बेला त्यो जुन शालिग्राम पुडासैनीले बोकेर हिँडेको जुन मोबाइल हो त्यो मोबाइल के भनेदेखि होटलको कोठाबाट पुलिसले बरामद गरेको छ र त्यसैमा भिडियो के भनेदेखि भएको भनेको छ। त पुलिसको बरामदमा पुलिसको के भने नियन्त्रणमा रहेको के भनेदेखि जुन मोबाइलमा भएको भिडियो त्यो गएर के भने अन्य व्यक्तिहरूसँग कसरी पुग्यो, त्यसले अर्को रहस्य सिर्जना गरेको छ। अब त्यो त कि त प्रहरीले के अरे दिएको हुनु पर्यो, प्रहरीले दिएको हो भने त एकदम गहिरो जिम्मेवारीपूर्ण कुरा भयो।
समाचारमा चाहिँ कस्तो आएको छ भने यो घटना घट्ने बित्तिकै त्यहाँका प्रहरी प्रमुखले भन्नुभएको थियो हामीसँग उहाँको मोबाइल छ र केही प्रमाणहरू हामीसँग छन् होइन भनेर भन्नुभएको थियो। र त्यो भिडियो चाहिँ आयो नेपाल आजबाट र नेपाल आजलाई चाहिँ उहाँको दाईको आग्रहमा प्रहरीले त्यहाँनिर दिएको भन्ने छ।
होइन, त्यसरी त त्यो दिनै मिल्दैन। जहाँ के भने अनुसन्धानको प्रक्रियामा भइरहेको त्यसले त प्रत्यक्ष अनुसन्धानमा के भनेदेखि असर गर्छ। त्यो चाहिँ के भने अहिलेसम्म प्रहरीले त खुला रूपले भनेको छैन, गोप्य रूपले केही भनेको छ भने त अर्को कुरा हो। तर यदि प्रहरीले दिएको छ भने त्यो के भने गलत कुरा हो। अनुसन्धानको क्रममा रहेको कुनै पनि दसी प्रमाणको विषयमा जबसम्म त्यो के भने अपराधको अन्तिम निष्कर्ष निस्किन के भने अनुसन्धान भइसक्दैन, त्यसरी के भने दिनु के भने हुँदैन। अब यदि के भने प्रहरीले दिएको भयो भने त त्यसले चाहिँ जानी बुझी त्यसले त के देखाउँछ त भन्दाखेरि त्यसमा रवि लामिछानेलाई र ती अन्य व्यक्ति र त्यो महिला समेतलाई जबरजस्ती यो केसमा के भने फसाउनको लागि प्रहरी प्रशासनले लागेको छ भन्ने देखाउँछ। तर प्रहरी प्रशासनले कुनै पनि अपराधको छानबिन गर्दा निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ, स्वतन्त्र रूपमा छानबिन गर्नुपर्छ। जो चाहिँ अपराधी छ भने कारबाहीको दायरामा ल्याउनुपर्छ, निर्दोष छ भने के भनेदेखि त्यसलाई के छोडिदिनुपर्छ।
हजुर, म फेरि आउँछु।
हजुर।
पुण्यजी, तपाईँको विश्लेषणको क्राइटेरिया चाहिँ के के हुन् खासमा?
हजुर, अब मेरो विश्लेषणको क्राइटेरिया भन्दा पनि यसको सामाजिक पाटो र यसको रहस्यको पाटो, मिडियासँग जोडिएका फ्याक्टहरूलाई फाइन्डिङ गरेर तथ्य केलाएर सत्यमा पुग्नु नै मेरो दायित्व हो र मैले त्यो ढङ्गले नै रौँ चिरा केलाएर यसको इन्टरप्रिटेसन गर्नेछु। जस्तो उहाँ कानुनको एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँले कानुनको पाटोमा आफ्ना विचारहरू राख्नुहोला। मैले चाहिँ यसको सामाजिक पाटो र अर्को कुरा मेरो आफ्नै अनुभव के छ भने शालिग्राम पुडासैनीलाई संयोगवश मैले एकचोटि भेट्न पाएँ। यो पनि मेरो एउटा संस्मरण मसँग ताजा छ। आजभन्दा केही महिना अगाडि एक दिन मलाई फोन आयो, म शालिग्राम पुडासैनी बोल्दैछु दाई, तपाईँको भिडियो मलाई बडो मनपर्छ, तपाईँले रवि लामिछानेजीको विषयमा उहाँले गरेका कामहरूको विषयमा जसरी तपाईँले मुक्त कण्ठले तारिफ गर्नुभएको छ, हामी प्रभावित भयौँ, म भेट्न चाहन्छु भन्नुभयो। भेटियो, कफी खाइयो, दुःख सुख सेयर गरियो। त्यतिखेर मलाई बिल्कुल लागेको थिएन उहाँ डिप्रेसनमा हुनुहुन्छ, उहाँ निराश हुनुहुन्छ भन्ने मलाई थिएन। एकदम ऊर्जाशील, जोसिलो, जाँगरिलो, केही गर्न चाहने, दोस्रो रवि लामिछाने बन्ने महत्त्वाकांक्षा लिएर हिँडेको मान्छे जस्तो मलाई लाग्यो। जीवनमा केही गर्न चाहने एकदमै उद्दाम इच्छा भएको मान्छेले अपहत्या आत्महत्या गर्दै गर्दैन, यो मेरो निष्कर्ष हो एउटा कुरा। दोस्रो कुरो, आज जसरी भिडियो सार्वजनिक भएको छ, हेर्नु संसारमा यस्तो दुर्लभ घटना दुईचोटि भयो जस्तो लाग्छ मैले आफूले बुझे अनुसार। पत्रकारहरूको बिचको जुन टसलको कुरा छ नि, यो लड्तरो कुरा होइन हेर्नुहोस्, किनभने रवि लामिछानेजी भनेको चान्चुने अहिले गरे नत्थु खैरे कुडा कर्कट झार पत्कर होइनन् नि। यो मुलुकको पत्रकारिता जगतमा, मिडिया जगतमा अत्यन्तै नाम कमाएर बहुचर्चित भएर बसेको, पब्लिकको आँखामा हाई हाई भएको एउटा व्यक्तित्व। मलाई यस्तै केसको सम्झना हुन्छ, नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude भन्ने विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले यस्तै घटना ल्याटिन अमेरिकामा घटेको दुई पत्रकार बीचको छिनाझाप्टीको घटनालाई तपाईँको यसै गरी तथ्य खोतलेर ल्याउनु भएको थियो। ठ्याक्कै मेक्सिकोमा घटेकै घटनाको कपी पेस्ट जस्तो लाग्यो। अब रवि लामिछानेजीको विषयलाई अहिले जसरी हङ्गामा मचाइएको छ, खास गरी तपाईँले भन्नुभयो नेपाल आजमा त्यो भिडियो जब सार्वजनिक भयो नि, त्यो भिडियो सार्वजनिक भइसकेपछि त्यो एडिट गरिएको भिडियो, त्यही भिडियोको विषयमा पनि कैयौँ प्रश्नहरू उठेका छन्।
अब सुन्नुहोस् है, यसरी सामाजिक सञ्जालमा बढी अतिरञ्जित भएर र अब तपाईँहरूले पनि अलिकति यस्ता विषयमा धेरै बोलेर पो यस्ता विषयहरूले चाहिँ कतै यस्ता घटनाहरूले निकासै नपाउने पो हुन्छ कि क्या?
हजुर हजुर, त्यस्तो हुँदैन, किनभने सामाजिक सञ्जाल भनेको जनताको आवाज होइन।
अनि यहाँ व्यक्ति नै पछि चाहिँ न्यायाधीश होइन, व्यक्ति नै पछि चाहिँ प्रहरी भयो नि त अहिले त।
सुन्नु न, अरे बाबा, हामी न्यायाधीश जस्तो बन्नु छैन, त्यस हिसाबले हामीले इन्टरप्रिटेसन पनि गर्दैनौँ। अर्को कुरा तपाईँले के ख्याल गर्नुहोस् भने दुनियाँभरि मिडियाबाट अदालत र प्रशासन प्रभावित हुँदैन, त्यस ढङ्गले फैसला हुँदैन। प्रशासनले आफ्नै ढङ्गले इन्साफ गर्छ। हुनसक्छ त्यसमा प्रभाव होला, आग्रह होला, पूर्वाग्रह होला, पैसाको खेल होला, त्यो बेग्लै कुरा।
हजुर, तर निर्मला केसमा त्यही नै देखियो नि त,
तर होइन, निर्मलाको केस योभन्दा गहिरो र रहस्यपूर्ण छ धेरै। त्यता होइन, त्यतातिर धेरै गयो भने यो विषय छायामा पर्छ।
अतिरञ्जित भएर नि त त्यत्रो गहिराई भन्ने।
त्यसकारण to the point, point to be noted, तपाईँलाई यो केसको विषयमा मैले के भनौँ भने, जस्तो त्यो भिडियोको दुईटा पक्ष तपाईँ केलाउनुहोस् त, डार्कमा राखिएको, मैले सुनेको अर्को एउटा भिडियो पनि छ, एडिट नगरिएको भिडियो त छँदैछ। उहाँले भने जस्तो त्यो फर्स्ट ह्यान्ड भिडियो त प्रशासन प्रहरीले प्राप्त गर्नुपर्ने हो, तर कसरी मिडियाको हातमा पुग्यो, त्यसको अनगोइङ इन्भेस्टिगेसन के भइरहेको छ, जारी रहेको अनुसन्धानले के नतिजा निकाल्छ भन्ने कुरा छ। अर्को कुरा के छ भने रवि लामिछाने जसले घाँस खोसिएका बाँस लोटिएकाहरूको पक्षमा, गरिबहरूको पक्षमा, निमुखाको पक्षमा, होचो अर्गेलोको पक्षमा हरदम वकालत गर्नु हो, उहाँलाई पनि एउटै हाँडीमा राख्ने र शालिग्राम पुडासैनी जसले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, दमन विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध आवाज बुलन्द गर्नुभयो, उहाँहरू दुवैलाई समाप्त पार्ने, एउटालाई भौतिक रूपमा समाप्त पार्ने, अर्कोलाई चारित्रिक रूपमा बदनाम गरेर समाप्त पार्ने कन्सपिरेसी डिजाइन अन्तर्गत त यो खेल भएको छैन भन्ने शङ्का गर्ने आधार पनि छ। फेरि एउटा कुरा के छ भने पूर्ण सरले अहिले भन्नुहोला, स्वयं यो घटना हत्या कि आत्महत्या भन्ने पुष्टि नै भएको छैन।
हजुर हजुर
तपाईँले भने जस्तो हामीले कुनै न्यायाधीश पल्टिनु पनि छैन, हामीले कुनै दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसमा रहेका अनुसन्धान अधिकृतहरूलाई प्रभावित पनि पार्नु छैन। हामीले सडकबाट, यो जनताको स्टेजबाट हामीले आफ्नो आवाजलाई स्पष्ट रूपमा बुलन्द गर्ने हो। त्यसमा एउटा कुरा के देखिएको छ भने, जस्तो त्यो भिडियोको विषयमा मलाई 2 मिनट बोल्न दिनुहोस्। त्यो भिडियो आयो, आइसकेपछि त्यहाँ दुईवटा कुरा छ। 8 मिनट 47 सेकेन्डमा, 8 मिनट 47 सेकेन्डमा भिडियो चल्दै गर्छ, चल्दै गर्छ, किन भन्ने एउटा आवाज कता कताबाट आउँछ। त्यो आवाज स्वयं शालिग्राम पुडासैनीजीको हो कि त्यो कसले बोलेको हो भन्ने अहिले बडो विवादको विषय बनेको छ। दोस्रो कुरो, 2 मिनटसम्म तकिया ओछ्याइएको छैन। हेर्नुहोस् है, रहस्यमय कुरा। 2 मिनट 3 मिनटपछि तकिया ओछ्याएर बसेको अवस्थामा शालिग्राम पुडासैनीले बयानबाजी रुँदै कराउँदै एकदम भावविह्वल भएर गर्नुहुन्छ। सर्वप्रथम त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अनि उहाँले भनेका भनाइहरू पनि स्क्रिप्ट पढे जस्तो, लेखिएको कुरा खर्र पढे जस्तो पनि देखिन्छ, समाचार पढे जस्तो पनि देखिन्छ। त्यो संयोग पनि हुनुपर्छ। अनि भन्दै जाँदा भन्दै जाँदा उहाँले के भन्नुहुन्छ भने, अब म 18-19 हजार तलब थाप्छु, कन्सल्टेन्सीको त्यत्रो मेरो कमाइ थियो त्यो पनि छोडेँ, सबै भत्ताभङ्ग भयो, अहिले आएर म ऋणमा छु, चुर्लुम्मै डुबेको छु, भाषा यही नभए पनि आशय यही छ। र त्यसपछि मैले कसरी यत्रो आर्थिक बोझ, बैङ्कको किस्ता कसरी तिर्नु भनेर आत्तिनु भएको देखिन्छ। अन्तिममा गएर सम्झना तिमीले अर्को विवाह गर्नु भन्ने बेलामा उहाँले के भन्नुभएको छ भने, अब हेर हाम्रो करोडौँको सम्पत्ति मैले जोड दिएको छु, तिमीले संरक्षण गर्नु भनेको छ। भनेपछि त्यही कुरा फाट्यो एउटा कुरा। दोस्रो कुरो के छ भने, त्यो भिडियो एडिट गरेर किन देखाएको, फुल टेक्स्ट किन नदेखाएको? हुन त यसको विषयमा सम्बन्धित मिडियाले स्पष्टीकरण पनि दिएको छ। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, यो भिडियोमा जुन भेस्ट लगाएर उहाँ बोल्नु भएको छ नि, उहाँले आत्महत्या गर्दा पङ्खामा पासो लाएर डोरी लाएर झुन्डिँदाखेरि एकदम सर्टमा देखिनु भएको छ, त्यो कसरी सम्भव हो? अनि त्यहाँ कता कता कुनै मान्छेको हात जस्तो पनि देखिएको छ, त्यो कसैले छाया भनेका छन् के भनेका छन् त्यो छुट्टै कुरा हो। त्यस कारणले गर्दाखेरि कुरा के हुन सक्छ भने, मेरो अनुमान हो है, यो गलत पनि हुन सक्छ, कतै अब कुनै आपराधिक गिरोह, गुन्डा, तस्कर, माफिया, अपराधी, देशद्रोहीहरूले शालिग्राम पुडासैनीलाई यहाँबाट बाध्य बनाएर चितवनको होटल कङ्गारूमा पुर्याउने, कोठा नम्बर 202 बुक गर्न लगाउने, चरम यातना दिने, दिइसकेपछि सबै कुरा बयानबाजी गर्न लगाउने। हुन त उहाँ भाव विह्वल भएर बलिन्द्र धारा आँसु चुहाएर आफ्ना कुराहरू भनिरहनु भएको छ। अनि रवि लामिछाने, युवराज कणेलजी अनि रुकु कार्की उर्फ एकजना होइन अस्मिता कार्कीलाई एकदमै ठुलो आरोप लगाएर लगाउन लगाएर अनि त्यसपछि भिडियोको अन्त्य गर्ने र अन्तिममा त्यो भिडियो रेकर्ड भइसकेपछि अब हेर्नुहोस् यसरी नमस्कार गर्नुभएको छ उहाँले, कसरी सम्भव भयो त्यो पनि होइन।
अस्मिता।
अनि सुन्नुहोस् है, त्यो गरिसकेपछि अन्तिममा यातना, चरम यातना दिएर त्यसरी बयानबाजी गरिसकेपछि अन्तिममा उहाँको जीवन नै हरण गरेर उहाँलाई समाप्त पारेर मारेर झुन्ड्याएर अनि यो घटना चाहिँ आत्महत्या हो भन्ने साबित गरेर त्यसको दोष रवि लामिछानेको टाउकोमाथि थोपर्ने दुष्प्रयास पनि हुनसक्छ। र अर्को कुरा के हुनसक्छ भने आत्महत्या हो भने दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले आत्महत्या किन भयो, कसले बाध्य तुलायो? म त भन्न चाहन्छु ठुलै ओहदाको मान्छे, टपै मान्छे, सेलिब्रिटी मान्छेले पनि आत्महत्या गर्न उक्साएको छ भने तपाईँलाई उहाँले कानुनको विषयमा भन्नुहोला। मुलुकी अपराध संहिता 2074 को दफा 185 ले त्यस्तो दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना कैद प्रष्ट गरेको छ। त्यसकारणले गर्दाखेरि कुरा के छ भने आत्महत्या गरेको हो भने आत्महत्या गराउनको लागि बाध्य गराउने कुनै व्यक्ति छ कि अथवा स्वस्फूर्त रूपमा उहाँले गर्नुभयो? किनभने म्यासेन्जरमा समथिङ के सङ्ग्रौला भन्नेसँग उहाँले म्यासेज गरिरहेको कुरा पनि अहिले त्यो च्याट सार्वजनिक भइरहेको छ। उहाँले 3 जना मान्छे पोलेको देखिन्छ। तपाईँलाई म भनिदिन्छु, रवि लामिछानेजी, युवराज कणेल र त्यसपछि रुकु कार्की उर्फ अस्मिता कार्की। अस्मिता कार्की जसले प्रेमिकाको नाटक रचेर मलाई असाध्यै दुःख दिई, उस डिपेन्डेन्ट भिसामा म अस्ट्रेलिया जान चाहन्थेँ, त्यसकारण मलाई रविजीहरूले फसाएर एउटा भिडियो बनाएर भोलि सार्वजनिक गरिदिन्छु भनिसकेपछि म डिप्रेसनमा परेँ, मैले दबाई खान लागेँ भन्नुभएको छ। युवराज कणेल जो न्युज 24 को सञ्चालक हुन्, उनी र रवि लामिछाने मिलेर अझ रविजीलाई फोकस गरेको छ। महापाप गरे, अपराध गरे, यिनीहरू ठुला भ्रष्टाचारी हुन्, यिनीहरूलाई कारबाही नभएसम्म मेरो आत्माले शान्ति पाउँदैन, यिनीहरूले सेटिङ गरेर ब्ल्याकमेलिङ गरेर रविजीहरूले करोडौँ रुपियाँ कमाए भनेर उहाँले जसरी बोल्नु भएको छ नि, त्यो बोलेको उहाँलाई बोल्न बाध्य बनाइएको हो कि उहाँले स्वस्फूर्त रूपमा बोलेको हो? यही कुरामा अनुसन्धान हुनुपर्छ। यदि स्वस्फूर्त रूपमा बोलेको हो र अब भिडियो नक्कली होइन भने त प्रमाणित भइसकेको छ, ल्याबले प्रमाणित गरिसकेको छ। असली हो भने पनि दबाबमा त्यो भिडियो बनाइएको हो कि स्वस्फूर्त हो? दबाबमा बनाइएको हो भने रविजीलाई खबरदार लान्छित गर्न पाइँदैन, अपमान गर्न पाइँदैन, बदनाम गर्न पाइँदैन, उहाँलाई क्लिन चिट दिनु पर्यो। होइन, प्राकृतिक रूपमा यो भिडियो बनेको हो भने यहाँ जतिसुकै ठुलो ओहदाको, जतिसुकै ठुलो सेलिब्रेटी भए पनि मुक्ति पाउँदैन। कानुनले कसैलाई पनि लुई 15औं बन्न दिँदैन, I'm state भन्न पाउँदैन, उसको हातमा हतकडी लाग्छ, उसले कडाभन्दा कडा कारबाही भोग्नै पर्छ।
हजुर, यो भिडियोको बुझाइको विषयमा चाहिँ अलिकति थोरै मैले बुझेको, जुन तपाईँले भन्नुभयो भिडियो तकिया छ र अर्कोमा छैन, र मैले जहाँसम्म त्यो एउटा भिडियो हेरे अनुसार दुईवटा भिडियो बनाएर दुईवटा मोबाइलमा दुईवटा भिडियो भेटिएको छ भनिएको छ एउटा कुरा होइन।
हजुर
र अर्को कुरा तपाईँको त्यो जुन अब हात देखिएको छ भने चाहिँ त्यो हात चाहिँ मैले ठुलो स्क्रिनमा प्रष्टसँग गर्दाखेरि त्यो पलङको यस्तो साइड हो, अनि अर्को त्यो ग्रिन कलरको मान्छे भने तर मान्छे चाहिँ भित्ता देखिएको छ।
हजुर
यो मैले तपाईँहरूलाई स्पष्टीकरण चाहिँ दिन खोजेको होइन।
हजुर,
अब यस्ता कुराहरू आइरहँदाखेरि होइन, यो भिडियो चाहिँ नक्कली हो कि अथवा जबरजस्त बनाइएको हो कि अथवा आफैले बनाएको हो कि होइन, यो त यसलाई त ल्याबमा त लैजाँदाखेरि त प्रुफ होला नि त होइन।
टेस्ट
होइन, भिडियो नक्कली होइन भन्ने कुरो त रविजीले पनि स्वीकारिसक्नु भयो क्या। रविजीको हिजोको स्ट्याटस हेर्नुभयो नि तपाईँले, उहाँले भन्नुभएको छ हुन त अस्मिता कार्की पक्राउ परिसकेको, प्रहरीले रविजीलाई पनि अब पक्राउ पुर्जी जारी गर्ने सम्भावना छ भनिएको छ।
जबरजस्त त्यही
अब सुन्नुहोस्, भिडियो नक्कली होइन भन्ने ल्याब टेस्टले प्रमाणित गरिसक्यो।
त ल्याब टेस्टले गर्ला नि त
अब भिडियो असली हो भने पनि भिडियो करकापले बनाएको हो कि त्यो स्वस्फूर्त रूपमा आत्महत्या गर्नु अगाडि त्यो भिडियो उहाँ आफैले खिचेको हो भन्ने कुरो चाहिँ शङ्काको घेरामा पर्यो। बाँकी उहाँले बताउनुहुन्छ।
अब पर्नुहोस् है, यसको कुरो के छ भन्नुहुन्छ भने कुनै पनि मान्छेले हतपति आफ्नो जीवन समाप्त गर्दैन। आत्महत्या गर्ने किसिमको स्थिति मान्छे
होइन। म यहाँसँग यो क्वेसनको एन्सर चाहिँ चाहन्छु। जस्तो यो हत्या या आत्महत्या यो छुट्याउने आधारहरू चाहिँ तपाईँले प्रष्टसँग बताइदिनुहोस् न।
ल म त्यही भन्छु। यसको के हुन्छ भन्नुहुन्छ भने कुनै पनि मान्छेले आत्महत्या सहज त्यसै गर्दैन। आत्महत्या गर्नको लागि मानिसमा के भनेदेखि मानसिक समस्या, चरम सीमाको डिप्रेसन नभइकन मान्छेले आत्महत्या गर्दैन। तपाईँ देख्नुहुन्छ मान्छे क्यान्सर रोग लागेको हुन्छ, सम्पूर्ण घर जग्गा बेचेर पनि एक महिना बाँच्न चाहन्छ। मान्छे भइ भइ कोही जिन्दगी कसरी समाप्त गर्न चाहन्छ, चाहँदैन। त्यसकारण के भयो भने यो चाहिँ अब अहिले एउटा कुरा के आएको छ भनेदेखि जस्तो के भने शालिग्राम पुडासैनीको जुन के भनेदेखि सुसाइड गरेको अथवा आत्महत्या गरेको भन्ने कुरा छ। आत्महत्या गर्ने के भनेदेखि जुन मान्छेले हुन्छ त्यसले के भने प्रायःसो सुसाइड नोट लेख्छ। सुसाइड नोट पनि यस्तो ठाउँमा राख्छ उसले, भइसक्यो त्यो परिवारले सहज तरिकाले भेटुन् भनेर उसले राख्छ। जब शालिग्रामको म रिपोर्टिङको रूपमा चितवन जाँदैछु भनेर भन्दाखेरि त्यो के भनेदेखि उनले दिएको के भनेदेखि जुन भिडियो त्यहाँ कहाँ आउन जरुरी थियो, उनले घरमै परिवारले सहज रूपमा भेट्ने ठाउँमा के हुनु पर्थ्यो। अब कि त उनले के भने काठमाडौँबाट हिँड्दै के भनेदेखि उनले के सुसाइड गर्नको लागि चितवन गएको भन्ने हो भने त काठमाडौँमै त्यो के भनेदेखि त्यो उनले के भने सुसाइडको जुन के भने भिडियो बनाएको थिए यहाँ छोडेको हुनुपर्थ्यो। अब उहाँको भने त्यो के भने चितवनमा त्यो के भनेदेखि भिडियो भेटेको के भनेदेखि अवस्था कति छ। अब यसको चाहिँ सेटलमेन्ट कसरी हुन्छ भने भोलि गएर के भने उनले यो पोस्टमार्टम रिपोर्टबाट आफै सुसाइड गरेको भन्ने कुरो के भनेदेखि पुष्टि भयो भने, डक्टरले त्यो कुरा के अरे भनिदियो भने अथवा त्यसरी देखियो उसको के भनेदेखि जो आफै झुन्डिएको भन्ने देखियो भने त्यसपछि के भने रवि लामिछाने र अन्य केटी समेतले उनलाई के भने टर्चर दिएर मारेको हो कि होइन भन्ने के भने प्रश्न उठ्छ। यदि त्यहाँ के भने होइन त्यो त के भने कसैले अर्को मारेर के भनेदेखि झुन्ड्याएको हो भन्ने कुरा के भने आयो भने त फेरि अर्कोतिर हुन्छ। तर यहाँ सबभन्दा रहस्यमय कुरा के छ भने जति बेला हत्या हो कि आत्महत्या हो भनेर डिबेट भइरहेको बेलामा भिडियो सार्वजनिक गरेर आत्महत्यै गरेको भन्ने कुरा पुष्टि गर्न खोजिएको छ। यदि प्रहरीले दिएको भने प्रहरी पनि त्यसमा लागेको छ। किन यसलाई के भनेदेखि अनुसन्धानको कम्प्लिटै नभइकन यहाँ के भनेदेखि यो घटनालाई चाहिँ के भने यो आत्महत्या हो भन्ने पुष्टि गरेर भोलि गएर कतै गएर न त यसको पछाडि के भने यसलाई के भने आत्महत्या भनेर के भनेदेखि पुष्टि गर्ने, अनि त्यो आत्महत्या पुष्टि गर्ने र यतातिर के भने रवि लामिछानेहरूलाई त्यो कारवाहीको घेरामा लेख्ने, अनि त्यसपछि असली के भने अपराधीलाई बचाउने षड्यन्त्र त होइन भन्ने पनि प्रश्न यसमा उठेको छ। होइन भने प्रहरीको कब्जामा रहेको मोबाइलको के भनेदेखि मोबाइल हो जहाँ के भने भिडियो छ, त्यो भिडियो त्यो बिचरा दिनै मिल्दैन।
कसरी आयो मिडियामा भन्ने चाहिँ तपाईँले
त्यो दिनु भनेको बहुत के भनेदेखि त्यो के हो त भने गैर जिम्मेवारपूर्ण कुरा हो। कुनै पनि अपराधको अनुसन्धान
यो किन कसरी दिए, कसरी मिडियामा आयो भन्ने विषयमा चाहिँ तपाईँले आधिकारिक व्यक्तिहरूलाई प्रशासनमा चाहिँ कुरा गर्नुभएको छ, तपाईँले सोध्नु भएको छ?
होइन, मैले त्यसै गरेको छैन। अब यो प्रश्न होइन, अब यो के भने प्रश्न उठेपछि यो भनेको सार्वजनिक सरोकारको विषय बन्यो।
त्यसो भए त केही होला नि त कारण।
पत्रकार जस्तो के भनेदेखि सालिकराम पुडासैनी एउटा के भनेदेखि इमर्जिङ एउटा के भने पत्रकार हुन्, पत्रकारिता क्षेत्रको एउटा के भनेदेखि केही गरौँ भन्ने के भनेदेखि हुन्। त्यस्तोको दुःखद निधनले नेपालको पत्रकारिता क्षेत्रलाई ठुलो के भनेदेखि अपूर्ण क्षति भएको छ। त यो स्थितिमा चाहिँ उनको के भने कसरी उनको के भने निधन भयो, आफै उनले के भनेदेखि आत्महत्या गरेका हुन् कि भिडियो के भनेदेखि सार्वजनिक गर्न नहुने भिडियो सार्वजनिक गरेर यो आत्महत्या नै हो भनेर जुन पुष्टि गर्ने कुराले चाहिँ झन् आशंका उत्पन्न गरेको छ। कतै यसले के गरेको छ भने हत्या त्यो के भने भिडियो पनि बाध्यपूर्वक त्यस्तो भिडियो बनाउन लगाइयो, त्यसपछि उनलाई के भने कुनै तरिकाले के भने चितवन पुर्याएर उनको के भने हत्या गरियो, त्यसपछि उनलाई के भने झुन्याइयो र अनि त्यसपछि जबरजस्ती रूपमा त्यसको के भनेदेखि तारो त्यो असली अपराधीहरूलाई के भने बचाउने अनि त्यसपछि के भने रवि लामिछानेहरूलाई के भनेदेखि फसाउने षड्यन्त्र पनि भएको हुन सक्ने सम्भावनालाई अब अहिले घटनाक्रमले हेर्दाखेरि इन्कार गर्न सक्ने अवस्था केही छैन। त्यसकारण हुनुपर्छ के हो भने यदि रवि लामिछानेकै कारणले पुडासैनीको केले आत्महत्या गरेका हुन् भने
उनलाई पनि सजाय हुनु पर्यो,
रवि लामिछाने पनि कानुनको दायरामा आउनुपर्छ, सजाय गर्नुपर्छ।
होइन भने
यदि होइन अर्कोले के भने अपराध गरेको छ त्यसलाई के भनेदेखि अर्को व्यक्तिका टाउकोमा थोपेर गर्ने यो त के भनेदेखि महाअपराध हुन्छ। यस्तो गर्नु जस्तो भनेपछि एउटा त्यो महिलाको नाम आइरहेको छ, आज त्यो महिलाको के भने नाम के भनेदेखि नाम पनि कैयौँ मिडियामा सार्वजनिक गर्न नमिल्नेले नाम पनि सार्वजनिक गरिरहेका छन्, तिनलाई कति के पीडा हो। अहिले त पुलिसले अहिले
त्यो चाहिँ कसलाई दोष दिने भन्नुहोस्?
उसको बदनाम भएको छ।
एकछिन भन्नुहोस्, त्यो के हो भने अहिले के भने प्रहरीले के भने पक्राउ के भने गरेको भन्ने अनि उनको नाउँ अहिले सार्वजनिक ऊ के भने के कारणले निर्दोष रहेछन् भने तपाईँ एकछिन मान्नुहोस्, केटा र केटीको बिचमा के भने प्रेम भयो, केटीले एउटा स्टेजमा गएर केटाको स्वभाव मन परेन, उसलाई के भने मन नपरेपछि के भने उसलाई के भने तँसँग बिहा गर्दिनँ भने त्यो पीडा भोगेर के भने केटो मान्छेले सुसाइड गर्यो भने त्यो के भने केटी मान्छेलाई के भनेदेखि मर्न बाध्य बनाएको भने कारवाही गर्न मिल्छ? प्रेम गर्ने कि नगर्ने भन्दा आफ्नो सोचाइको कुरा हुन्छ नि। अहिले जसरी के भनेदेखि एउटा के हुन्छ भने त्यो जुन अहिलेको जुन महिला जुन केटी मान्छे छन् उनले के भने यिनलाई कुनै ब्ल्याकमेलिङ एउटा त्यहाँ कुरा आएको छ नि ब्ल्याकमेलिङ गरेको, अब जबरजस्ती के अरे कृत्रिम घटना बनाएर के भनेदेखि बलात्कारमा के भने फसाउन खोजेको हो।
अस्मिता कार्कीको कुरा
यदि त्यो छ भने त्यति बेला के भने ऊ के भने कसुरदार हुन्छन्। तर के भने प्रेम गरेको प्रेम टुट्यो भनेर अनि त्यसपछि के भने उनलाई के भनेदेखि त्यो 185 अनुसार हत्या के अरे आत्महत्या गर्न प्रेरित गरेको भनेर उनलाई सजाय गर्न मिल्छ?
त्यहाँ एउटा च्याट सार्वजनिक भएको छ, त्यहाँ के लेखिएको छ भने पुडासैनीले एकजनालाई पठाएको च्याटमा के भनिएको छ भने हाम्रो पहिला शारीरिक सम्बन्ध हुन्थ्यो, त्यसलाई नै लिएर अहिले केही आफ्नै मान्छेहरूसँग मिलेर, उहाँले आफ्नै मान्छे भन्नुभएको छ, आफ्नै मान्छेहरूसँग मिलेर चाहिँ मलाई बलात्कारको केस लगाउन आँटे, मलाई एकदमै तनाव छ भन्नुभएको थियो।
त्यो उसले होइन त्यो तनाव भन्न कोसँग कुरा गरेको त्यो?
ए त्यो जुन च्याट अघि यहाँले भन्नुभयो अहिले बाहिरको च्याट हो, त्यही च्याटमा चाहिँ उहाँले शालिग्रामले पठाएको च्याट हो त्यो।
शालिग्रामजीले कसैलाई पठाउनु भयो,
र त्यहाँनिर चाहिँ उहाँले उहाँसँग मेरो सम्बन्ध थियो र हाम्रो चाहिँ शारीरिक सम्बन्ध हुन्थ्यो यसो भन्नुभएको थियो।
अब यसको त अनुसन्धानको कुरा कस्तो कुरा आउँछ हेर्नुहोस्। अब जहाँ के भनेदेखि शालिग्रामको नि त्यहाँ के भनेदेखि झुन्डिएर कोठाभित्र मरेको छ, त्यति बेला के भने त्यो मोबाइल कसको नियन्त्रणमा थियो?
अब के भने तपाईँ मोबाइलको उनको के भनेदेखि आइडी नम्बर के भने थाहा छ भने त्यही मोबाइलबाट अर्कोले पनि के भनेदेखि
ह्याक गरेको हुनसक्छ।
गर्न सक्ने भयो होइन?
कुन मितिमा गरेको छ, कुन मितिमा गरेको छ। त्यस कारण यो त के भने घटना के बनिरहेको छ भने रहस्यमय।
हजुर।
पहिला जुन परिवारले त्यो के भने लास हेर्दाखेरि यो चाहिँ के भनेदेखि जम्मै त तपाईँले देख्नुभयो होला, यो त के भनेदेखि कसैले मारेर झुन्ड्याएको भनेको होइन, तर एक्कासी अहिले कतातिर के टर्न गराएको छ भनेदेखि होइन उसले आफैले आत्महत्या गरेको भन्ने बनाउने पुष्टि गर्न कोसिस गरिरहेको छ।
हो। अब
उसको परिवारजनै, म यसमा अलिकति थप्न चाहन्छु। सर्वप्रथम शालिग्राम पुडासैनीको फ्यामिलीले वास्तवमा यसमा रविजीको कुनै पनि दोष छैन भन्ने हिसाबले त्यो घटनाक्रमलाई लिएको बुझिन्छ। जस्तो जुन दिन रविजी आर्यघाट जानु हो, लास जल्दै थियो, दागबत्ती दिने बेलामा आफ्नो पूर्व सहकर्मीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न उहाँ जानु स्वाभाविक थियो। त्यहाँ एक खालको ग्याङ गिरोहले उहाँलाई घेराबन्दी गर्यो अनि उहाँलाई जबरजस्ती गर्न खोजिसकेपछि उहाँले केही पनि बोल्न सक्नु भएन, बोल्नु भएन, बोल्नु पनि हुँदैन थियो। त्यहाँ उहाँ आएर एकदम भाव विह्वल भएर उहाँले एउटा भिडियो बनाएर च्यालेन्ज गर्नुभएको छ, यदि म दोषी हुँ भने तथ्य र प्रमाणको आधारमा रौँ चिरा केलाएर त्यो प्रमाणित गर्नु पर्यो, होइन भने म निर्दोष छु, किनभने मलाई आत्मविश्वास छ, नबिराउनु नडराउनु, त्यस कारणले गर्दाखेरि म माथि जालजेल कपट भयो भनेर उहाँले भन्नुभएको छ। म पनि यही भन्न चाहन्छु, खुल्ला किताब जस्तो हुँ भनेर दाबी गरेको कुनै व्यक्तिमाथि इन्भेस्टिगेसन गर्न सकिन्छ। संविधानभन्दा माथि, नियमभन्दा माथि, कानुनभन्दा माथि रविजी हुनुहुन्न। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, पहिला पहिला जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो। आजकल ठ्याक्कै त्यो उखान चेन्ज भएर जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने एउटा यहाँ कहावत पनि निर्माण भएको थियो। अहिले तिनै रविलाई जटायु जस्तो ठानेर उनको पखेटा काटेर धरतीमा गिराउने चेष्टा भएको छ। एउटा कुरा के याद गर्नुपर्छ भने अनुसन्धानले हत्या हो भन्ने प्रमाणित गर्यो भने, याद गर्नुहोला यो सम्भावना छ, हत्या हो भन्ने प्रमाणित गर्यो भने हत्यारा चाहे सात पत्रे आकाशमाथि लुकोस्, चाहे सात पत्रे जमिन मुनि छिपोस्, धुइँ पत्याल तीन त्रिलोक 14 भुवन खोजेर त्यसको कठालोमा कर्याप झ्याप बनाएर समाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि जाति हुँदैन, लिङ्ग हुँदैन। त्यसकारण हत्यारा भनेको हत्यारा होस् र कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कुरामा कसैको दुई मत छैन। यदि आत्महत्या हो भने, मैले अघि नै भने, आत्महत्या भन्ने एउटा प्रवृत्ति हो। अर्नेस्टो हेमिङवे जसलाई फिडेल क्यास्ट्रोले निकै नै उत्साहित गर्नुहुन्थ्यो।
अब अधिवक्ताज्यू, तपाईँको लामो अनुभव छ यो न्याय क्षेत्रमा होइन? तपाईँको यो अनुभवले के भन्छ? हाम्रो पुण्यजीले भन्नुभयो जस्तो च्याप्प समातेर चाहिँ कर्याप्पै चाहिँ कर्यापक्रुप पारेर चाहिँ कारबाही गर्ने किसिमको अहिलेसम्म भएको छ?
अब यो खास गरेर के भने आधुनिक के भनेदेखि यो अपराध अनुसन्धानमा के हुन्छ भने कुनै पनि व्यक्तिलाई शङ्काको भरमा पक्राउ गरिँदैन, जबसम्म के भने पर्याप्त कसुर गरेको भन्ने
अब यहाँ आएमा पक्नुहोस् पक्नुहोस्, शङ्काको भरमा पक्रिँदैन होइन? तर यस्तो छ कि अहिलेको पब्लिक लगायत मिडिया लगायतले दुईतिरै शङ्कै शङ्का बनाइदिन्छ, रनबल्ल बनाइदिन्छ।
होइन। त्यही त तपाईँले अघि एउटा तपाईँलाई भन्दैछु के भने अहिलेको के भनेदेखि आधुनिक अपराध अनुसन्धान प्रक्रियामा शङ्काको भरमा कसैलाई पनि पक्राउ गर्ने हुँदैन र त्यसलाई पक्राउन गर्दाखेरि के भने ऊ कसुरदार हो भने पर्याप्त किसिमका प्रमाणहरू जब देखा पर्छन् अनि मात्रै पक्राउ। हिजो के थियो, प्रहरीले जति बेला पनि जसलाई पनि पक्राउ गर्न सक्थ्यो। अहिले के छ भने के सुरक्षित गरेको छ नागरिकलाई भनेदेखि पक्राउ गर्नुभन्दा अगाडि अदालतको अनुमति लिनुपर्छ। अदालतको अनुमति बिना प्रहरीले मात्रै पक्राउ गर्न सक्दै सक्दैन। अथवा एकछिन मान्यो भने एउटा निरपराध व्यक्ति छ, त्यो व्यक्ति के भनेदेखि 7 दिन अथवा 7 दिन के भनेदेखि प्रहरीको के चिसो कुनामा के थुनिनु पर्यो भने त्योभन्दा अर्को पीडा के हुनसक्छ। त्यसकारण के हो भने जबसम्म के प्रमाणले के भनेदेखि यो हो कि भन्ने किसिमको प्रमाण देखिएन, अन्दाजको भरमा जसलाई पायो के भनेदेखि यो स्वच्छ तरिकाले पक्राउ गर्नु के भनेदेखि गलत। अब अहिले के देखिरहेछ भने अहिले यही के भनेदेखि केसमा के भने यहाँ पब्लिकली हिजो कसैले हत्या गरेको भन्ने किसिमको प्रश्न थियो, अब अहिले के भने सुसाइड गरेको भनेर पुष्टि गर्न लागिसकेपछि त्यो चाहिँ गरेको के सुसाइड गरेको त्यो रवि लामिछाने र के भनेदेखि अर्को त्यो के भने महिला समेत त्यो केटीले को कारणले गरेको भन्ने गरी जबरजस्त यहाँ पुष्टि गर्ने कोसिस गरेर उनीहरूलाई के भने पक्राउ गर्नै पर्यो, कारवाही गर्नै पर्यो भन्ने कोसिसमा कुरो छ। यसले गर्दाखेरि कतै प्रहरी प्रशासन पनि मिसगाइडेड हुने हो कि, दबाबमा गलत निर्णय गर्ने हो कि, गलत तरिकाले मुद्दा चलाउने हो कि भन्ने जस्ता लगायतका के भनेदेखि यहाँ के भने समस्याहरू आशंकाहरू पनि के उत्पन्न भएका छन्।
अनि पत्रकार मित्रहरूलाई म एउटा एक्सक्लुसिभ जानकारी दिन्छु है। 2 करोडको बार्गेनिङवाला भिडियो कतै लुकाएर छिपाएर राखिएको छ। 2 करोडको मामिला छ र 2 करोडको टेन्सनले शालिग्राम पुडासैनीले आत्महत्या गरेको हो भन्ने कुरा पनि आइरहेको छ। मैले सुनेसम्म अब यो 2 करोडको मामिला चाहिँ अब यो रहस्य खुल्ला, मैले चितवनको पत्रकार साथीहरूसँग पनि कुराकानी गरेको थिएँ, बाहिर पनि कुरा गरेको थिएँ। 2 करोडको मामिलामा जब उहाँलाई कुनै एउटा खतरनाक ग्याङ गिरोहले मुस्न खोज्यो, यहाँ त्यति मात्रै छैन, हेर्नुहोस् यहाँ ठुला ठुला अपराधी धन्दा सेठ कालो बजारीहरू 2 नम्बरी धन्दा गर्ने मान्छेले झोलामा पैसा लिएर हिँडेका छन्। कालो धन हो, त्यो कालो धनको मामिलामा खाँदै नखाएको विष, यो कुराको रहस्यको पर्दा अब केही दिनपछि खोल्न सक्छ। रवि लामिछानेले पनि त्यसको एभिडेन्स कलेक्सन गरेको भन्ने कुरा कता कता सुनेको छु। त्यो 2 करोडको मामिला के हो, हो कि होइन, यसको विषयमा तपाईँहरू अनुसन्धान गर्नुहोस् है। केही दिनपछि यो रहस्य खुल्न सक्छ। शालिग्रामजीले 1 रुपियाँ पनि कसैको खानुभएको छैन, उहाँ एकदम स्वच्छ, राम्रो, इमान्दार, तपाईँहरू जस्तै एउटा सिद्धान्तनिष्ठ पत्रकारिताको लेभलमा हिँडेको। यहाँ त के छ भने पत्रकारहरूलाई समाप्त पार्ने, पत्रकारलाई एट्याक गर्ने, पत्रकार यो चौथो अङ्गमाथि हस्तक्षेप गर्ने, यो लोकतान्त्रिक गणतन्त्रको निम्ति पत्रकारहरूको ठुलो योगदान छ। यिनीहरूलाई नै ध्वस्त पार्न खोज्ने एउटा ग्याङ गिरोह, पत्रकार भनेका चोरै चोर हुन्, पत्रकार बिचमा ब्ल्याकमेलर पसे भन्ने बदनाम गर्ने एउटा षड्यन्त्र पनि हो है। यो बुढी मरी भन्ने मात्रै होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। घर साङ्लो वन साङ्लो भन्दा पनि खतरनाक छ। त्यसकारण पत्रकारिता जगतलाई बदनाम गर्ने, शालिग्रामजीको पनि चरित्र हत्या गर्ने, जबकि तपाईँलाई थाहा छ शालिकजीले 1 रुपियाँ पनि आनासुकी पनि कसैसँग लिनुभएको छैन। तर यो 2 करोडको नक्कली मामिलाले उहाँलाई टेन्सन दिएको भन्ने कुरा छ। यसको विषयमा तपाईँहरूले रिसर्च गर्नुहोस्।
हुन्छ, सत्य तथ्य के हो होइन, त्यो त अनुसन्धानले पत्ता लगाउला नै र निस्केला नै, चाँडो ढिलो चाँडो कहिले हुन्छ सत्य तथ्य बाहिर आउला नै। र यस विषयमा तपाईँहरूले पनि आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँले पनि मौका दिनुभयो, तपाईँहरूप्रति हार्दिक आभारी छौँ। हस्त नमस्कार।